सहिदभूमिको समृद्धि, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि। सरकार प्रमुखसँग शिक्षा, सहिदभूमि गाउँपालिका। सहिदभूमि गाउँपालिका कोशी प्रदेश अन्तर्गत धनकुटा जिल्लाको 7वटा स्थानीय तहमध्ये एक हो। साबिकका छिन्ताङ, खोकु र आँखीसला गाविसलाई समेटेर सहिदभूमि गाउँपालिका बनेको हो। संघीयता पछिको पहिलो स्थानीय तहको निर्वाचन 2074 र दोस्रो स्थानीय तहको निर्वाचन 2079 सालमा दुवै पटक सहिदभूमि गाउँपालिका अध्यक्षमा मनोज राई निर्वाचित हुनुभएको थियो। दुई दुई पटक निर्वाचित स्थानीय सरकार प्रमुख मनोज राईको पारिवारिक पृष्ठभूमि सामान्य रहेको थियो।
मेरो बुबा विष्णुराज राई, उहाँ चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्थ्यो, नोकरी गर्नुहुन्थ्यो। आमा बासमती राई, उहाँहरूको सुपुत्रको रूपमा मैले जेठो छोराको रूपमा मैले जन्म लिएँ। मेरो एकजना भाइ एकजना बहिनी छन्। हामी जम्मा 3 जना हौँ उहाँको सन्तान। र हाम्रो पारिवारिक अवस्था चाहिँ निम्न मध्यम खालको भनेको चाहिँ अब सामान्य खाना पनि अब ठिक्क पुग्ने खालको। हाम्रो पारिवारिक अवस्था चाहिँ त्यति राम्रो होइन र साह्रै अत्यन्तै गरिब पनि होइन। किन भन्दाखेरि नोकरी गर्नुहुन्थ्यो, नोकरीबाट अलिअलि सेवा सुविधा आउँथ्यो, तलब आउँथ्यो, त्यसैले हाम्रो चाहिँ पारिवारिक गुजारा हुन्थ्यो। त्यही तरिकाले चाहिँ अब हामीले पारिवारिक अवस्थालाई पनि त्यही ढङ्गबाट चलाउँदै त्यसरी नै हामीले अध्ययन गर्दै गयौँ। मैले पनि त्यही ढङ्गबाट अध्ययन गरेँ। त्यही भएर मैले चाहिँ जब एसएलसी उत्तीर्ण गरेँ, उत्तीर्ण गरिसकेपछि कलेज पढ्दै गर्दाखेरि पनि मैले आफूले नोकरी गर्दै पढ्नुपर्ने बाध्यता आइलाग्यो। र यसरी चाहिँ नोकरी पनि गर्ने अनि राजनीति सामाजिक सेवामा पनि काम गर्ने। मैले धेरै सामाजिक सेवासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूमा पनि काम गरेँ। त्यसले पनि मलाई चाहिँ अलिकति समाजप्रतिको धारणा, समाजलाई बदल्नुपर्छ, समाजमै रहेर केही न केही काम गर्नुपर्छ भन्ने एक खालको धारणा जागृत गरायो। र त्यहीँबाट मैले चाहिँ अब समाज बदल्नका लागि सबभन्दा पहिला आफै बदलिनुपर्छ र आफूबाटै सुरु गर्नुपर्छ भन्ने मैले सोचेँ। त्यसै हिसाबले चाहिँ म बिस्तारै राजनीतितर्फ आकर्षित भएँ।
सहिदभूमि गाउँपालिका अध्यक्ष मनोज राईले कक्षा 1 देखि 7 सम्म आफ्नै घर नजिकै रहेको ठाकुरदेवी माध्यमिक विद्यालय आँखी सल्लाहमा अध्ययन गर्नुभएको थियो। सहिदभूमि गाउँपालिका अध्यक्षले ठाकुरदेवी माध्यमिक विद्यालयमा शिक्षकको रूपमा समेत काम गर्नुभएको थियो। आफ्ना बुबाको न्यून आय स्रोत भएकाले आफूले अध्ययन गर्दा कुखुरा बेचेर मासिक शुल्क तिर्नुपर्ने, भारी बोक्नुपर्ने एवं होटलमा भाँडा माझेर अध्ययन खर्च जुटाउनु पर्ने बाध्यता रहेको थियो।
बुबाको न्यून तलब आउँथ्यो, त्यो तलबले खाना मात्रै ठिक्क पुग्थ्यो। अब पढ्न पढाइ खर्च त्यति बेला अहिले जस्तो निःशुल्क थिएन, हामीले चाहिँ शुल्क तिर्नु पर्थ्यो। कक्षा 4 देखि नै हामीले चाहिँ शुल्क तिरेर पढ्नु पर्थ्यो। कतिपय समयमा मासिक शुल्क तिर्न नसकेर घरमा पालेका चाहिँ हामीले भाले चाहिँ विद्यालयमा उपलब्ध गराएर समेत आफ्नो चाहिँ मासिक शुल्क चाहिँ त्यो मिलाएको त्यो क्षणहरू। अनि त्यस पछाडि विशेष गरेर किशोर अवस्थामा अलिकति मैले दुःख भोग्नु पर्यो। मैले चाहिँ अब त्यति बेला गाडीहरू थिएनन्, हामीले भारी बोक्थ्यौँ। भारी बोकेर अलिअलि पैसा कमाउँथ्यौँ। हामीले सुन्तला बोक्थ्यौँ, सुन्तला बोकेर खोकुबाट चाहिँ तल गुठीटारसम्म, खोकुबाट हिलेसम्म सुन्तला बोकेर चाहिँ केही पैसा कमाउँथ्यौँ। अरू अरूको भारी बोकेर पनि अलिअलि पैसा कमाउँथ्यौँ। अब यस्तो अवस्थामा चाहिँ हामीले धेरै मेहनत पनि गर्थ्यौँ। अब मेहनत गर्दै गर्दाखेरि कतिपय सन्दर्भमा चाहिँ अलिकति समस्या पनि हुन्थ्यो। हामी आफै चाहिँ भारी बोक्दै जाँदाखेरि कहिलेकाहीँ गाह्रो हुन्थ्यो। गाह्रो हुँदाखेरि चाहिँ एकदम त्यति बेला त्यो क्षण सम्झँदा अहिले पनि कता कता त्यो चाहिँ अविस्मरणीय नै लाग्छ। भारी बोकेका क्षणहरू सम्झिँदाखेरि, अर्काको चाहिँ होटलमा भाँडा माझेर बसेको क्षण सम्झिँदा, म धनकुटा होटलमा चाहिँ बसेर मैले चाहिँ 6 महिना अर्काको होटलमा भाँडै माझेको छु।
त्यो क्षण सम्झिँदाखेरि चाहिँ अलिक दुःख पनि लागेर आउँछ।
गाउँपालिका अध्यक्ष मनोज राईले प्रारम्भिक शिक्षा कक्षा 1 देखि 7 सम्म आफ्नो अध्ययन ठाकुरदेवी माध्यमिक विद्यालय आँखीसल्लामा गरिसकेपछि कक्षा 8, 9 र 10 को अध्ययन पञ्चकृष्ण माध्यमिक विद्यालय पिप्लेबाट पुरा गरी एसएलसी उत्तीर्ण गर्नुभएको थियो। हाल पञ्चकृष्ण माध्यमिक विद्यालय सहिदभूमि गाउँपालिकाको नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत भौतिक एवं शैक्षिक पक्षमा धेरै विकास भइसकेको छ। यस विद्यालयलाई नमुना विद्यालयका रूपमा विकास गर्न मनोज राईले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। विद्यालयका प्रधान अध्यापक तथा शिक्षकहरू आफ्नो विद्यार्थी अर्थात् गाउँपालिका अध्यक्ष मनोज राई सानैदेखि जिज्ञासु स्वभावका रहेको सम्झनुहुन्छ।
सानैदेखि, सानो कक्षादेखि नै स्कुल जान चञ्चल हुनुहुन्थ्यो, स्कुलमा पढ्ने, स्कुलमा जाने, बस्ने, अनुशासित बन्ने यस्ता खालका स्वभावहरू बाल अवस्थामै देख्दाखेरि मलाई असाध्यै लाग्यो, यो बच्चा चाहिँ पछि भविष्यमा निकै ठुलो मान्छे हुन्छ भन्ने मैले सोचेको थिएँ। नभन्दै उहाँ भविष्यमा त्यस्तै बन्नुभयो। मैले सोचेको थिएँ त्यो राई परिवारमा त्यस्तो बच्चाहरू थिएनन्, उहाँ चाहिँ अत्यन्तै जिज्ञासु हुनुहुन्थ्यो। मलाई सम्झनाको आधारमा धेरै अगाडिको कुरा हो हुन त यो, कति राम्रो बच्चा, कति जिज्ञासु बच्चा, कस्तो राम्रो बच्चा भन्ने लाग्थ्यो मलाई चाहिँ। अनि म उहाँलाई डोर्याउँदै डोर्याउँदै ल्याउँथेँ कक्षा एकमा र राख्थेँ। उहाँलाई एकमा पनि पढाएँ मैले, मेरो क्लास 5-6 कक्षामा पनि थियो। अनि एकछिन उहाँसँग गएर पढाउने, क लेख बाबु ख लेख भन्ने, कपीहरू लिएर जानुहुन्थ्यो, कहिले हुँदैन थियो कपीहरू। त्यस्तो अवस्थामा पनि उहाँलाई केही कपीहरू दिएर चाहिँ लेख्न लगाउँथेँ। अनि बहुत उत्साहित भएर उहाँ लेख्नुहुन्थ्यो। मैले।
2049 सालमा 8 क्लासमा यहाँ भर्ना भएर 2049 सालदेखि मैले 2051 सालसम्म 8 क्लास, 9 क्लास र 10 क्लाससम्म मैले उहाँलाई पढाएँ। उहाँ विद्यार्थी चाहिँ अलिक सोझो, जिज्ञासु हुनुहुन्थ्यो र केही कुरा खोज्ने र साथीभाइसँग अत्यन्तै मिलनसार, मिल्न चाहने र मिल्ने र अर्कोलाई धेरै नभन्ने र साथीलाई दुःख दिने पनि उहाँकोसँग प्रवृत्ति थिएन। जहिले पनि साथीलाई माया गर्ने, पढाइमा जिज्ञासु र खोजी गर्ने, धेरै कुराहरू खोजी गरेर पढ्ने उहाँको बानी थियो। हरेक कुरामा विद्यालयप्रति हामीलाई अहिलेसम्म विद्यालयप्रति राम्रै भावना उहाँले राख्नुभएको छ, किनभने पढ्नुभएको पनि हो। उहाँले सहयोग गर्ने काममा पनि उहाँले ध्यान दिनुभएको छ र यहाँ जस नमुना बन्ने, नमुना विद्यालयको छनौट गर्ने सन्दर्भमा पनि उहाँले हामीलाई पहिलो नम्बरमा हामीलाई छान्नुभयो र पहिलो नम्बर हामीले सिफारिस गरेर हामीलाई नमुना उन्मुख विद्यालय बनाउनको निम्ति पनि उहाँले सहयोग गर्नुभएको छ। आगामी दिनहरूमा पनि उहाँले राम्रो नेतृत्व लिएर यो ठाउँको सेवा गर्न मौका मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
जल्पा देवीको सद्बुद्धिलाई र उहाँको पनि सद्बुद्धिलाई चाहिँ धेरै क्षमता प्रदान गरून् भन्ने, हौसला दिउन् भन्ने अझै पनि मेरो शुभकामना छ। र एउटा मेरो भाइको नाताले अथवा एउटा मेयरको नाताले म यही भन्न चाहन्छु कि अझै पनि टाइम छ, अझै पनि समय छ, जनताको लागि विभिन्न कदम कदममा उहाँले सफलता प्रदान गर्नको लागि अझै पनि उहाँले सक्नुहुन्छ भन्ने अझै पनि आशा राख्छु।
पालिका अध्यक्ष हुनुहुन्छ नि मनोज राई, उहाँलाई पनि पढाउनु भयो यहाँले।
हजुर, पढाएँ।
कस्तो थियो उहाँको पढाइप्रति अभिरुचि, राजनीतिप्रति अभिरुचि? तपाईँ त गुरु पनि, एकजना उत्प्रेरणा दिने मान्छे पनि, कस्तो थियो उहाँको स्वभावको विषयमा थोरै कुराकानी गर्दाखेरि?
स्वभाव खै मतलब इमान्दार, सोझो सोझो, त्यस्तो चकचके पनि होइन, इमान्दार सोझो।
इमान्दार। अलि दुःखैले पढ्नु भएको उहाँको एकदम।
दुःखले होइन, दुःख भन्दा दुःख त्यतिको दुःखै होइन। बुवा उयसमा काम गर्ने परिवार नियोजन सङ्घमा उहाँको बुवा, अनि त्यही
अनि त्यहाँ पढाउनु पनि भयो पछि उहाँले होइन, त्यहाँ शिक्षकको रूपमा नै हुनुभयो।
ठाकुरदेवीमा
तपाईँले कति कक्षासम्म पढाउनु भयो उहाँले?
के अरे 8 आइसल्लामा 7 थियो ठाकुरदेवी होइन, 8 9 10, 8 9 10 सामान्य नै हो, त्यति उत्तम पनि होइन, मध्यम खालकै हो उहाँको पढाइ।
8, 9, 10 पढाउनु भयो। सामान्य हो।
सहिदभूमि गाउँपालिका अध्यक्षले पञ्चकृष्ण माविबाट एसएलसी उत्तीर्ण पश्चात थप अध्ययनका लागि धनकुटा जिल्ला सदरमुकाममा अवस्थित धनकुटा बहुमुखी क्याम्पसबाट शिक्षाशास्त्र संकायतर्फको प्रमाणपत्र तह र स्नातक तहको अध्ययन पूरा गर्नुभएको थियो। धनकुटा बहुमुखी क्याम्पसमा मनोज राईको भूमिका मिलनसार र नेतृत्वदायी रहेको थियो।
पठन पाठनका विषयहरूमा हामीसँग आएर यी विषयका समस्याहरू राखेर समाधान के हुन्छ भन्ने जिज्ञासा पनि राख्नुहुन्थ्यो। हामी त्यसको समाधान गरिदिन्थ्यौँ। पाठ्यपुस्तकहरू कुन पढ्न उपयोगी हुन्छ, कहाँ पाइन्छ भन्ने जिज्ञासा पनि उहाँले बारम्बार राख्नुभएको मलाई सम्झना छ। हामी आफूसँग भएका केही सामग्रीहरू पनि उहाँलाई दिएर सहयोग गरेका थियौँ र पुस्तक पसलमा गएर यो सामग्री चाहिँ उपयोगी छ, लिएर आउनुहोस् भनेर सल्लाह पनि दिन्थ्यौँ। उहाँ त्यस्तो गर्नुहुन्थ्यो। अनि परीक्षामा भएका समस्याहरू, परीक्षामा आउने समस्याहरूलाई पनि उहाँले चाहिँ जिज्ञासाका रूपमा राख्नुहुन्थ्यो।
तत्कालीन अवस्थामा मैले पढाउँदा भन्दाखेरि उनी चाहिँ बच्चै अवस्थामा थिए, 5, 6, 7तिर मैले पढाएको उनलाई त्यो बेला। र उनी चाहिँ अलिक साथीहरू बिचमा नेतृत्व गर्न सक्ने क्षमता, इमान्दारिता थियो उनीमा। र सँगसँगै उनी चाहिँ पढ्नमा पनि अरू विद्यार्थीको तुलना तीक्ष्ण थिए र उनी चाहिँ नेतृत्व गर्न सक्ने, उनी पारिवारिक पृष्ठभूमि उनको केही समस्याग्रस्त थियो त्यो बेला, तथापि उनले त्यसलाई चिर्दै भाइ बहिनी बुबा सबैलाई नेतृत्व गर्दै परिवारलाई मिलाउँदै ल्याएर र उनले चाहिँ पढाइलाई नै तीक्ष्ण गतिमा हुँदै त्यस पछाडि उनी पञ्चकृष्ण मावि हुँदै उनले एसएलसी गरेर त्यस पछाडि पढेका हुन्। उनी चाहिँ अहिले चाहिँ दोस्रो कार्यकालको अध्यक्ष भइरहँदाखेरि उनलाई हिजो दिएको हाम्रो चेतनाकै कारणले उनले हिजो गरेका कामलाई इमान्दारीपूर्वक गरेकाले त्यहाँका जनताले पुनः उनलाई निर्वाचित गराएका छन् र उनले चाहिँ अझै राम्रो काम गर्दै गएर र भावी जीवन पनि दुई कार्यकालभन्दा हाम्रो नेपालको संविधानले स्थानीय तहमा पुनः निर्वाचित हुन दिने अवस्था छैन स्थानीय तहमा। त्यस पछाडि भावी उनको चाहिँ राजनीतिक उचाइको सफलताको शुभकामना नै व्यक्त गर्दछु। भोलिका दिनमा त्यो क्षेत्रको चाहिँ प्रदेश सांसद, सङ्घीय सांसदसम्म उनले जाने नेतृत्व कायम गर्न सकुन् भन्ने उनीप्रति शुभेच्छा पनि प्रकट गर्न चाहन्छु।
सहिदभूमि गाउँपालिका अध्यक्ष मनोज राईले राजनीति शास्त्रमा धरान स्थित महेन्द्र बहुमुखी क्याम्पसबाट स्नातकोत्तर तहको अध्ययन पूरा गर्नुभएको थियो।
भेट हुँदाखेरि चाहिँ लो सर यहाँ ल पनि पढ्नुपर्छ है भन्ने मेरो सुझाव, उहाँलाई सुझाव दिए अनुसार उहाँले आएर अध्ययन पनि गर्नुभयो। कानुन first year second year third year यो 72 सालमा जोइन गरेर थर्ड इयर पनि आउट हुनुभयो। त्यसै सिलसिलामा उहाँलाई फेरि लो पढ्ने कुरो त जारी राख्नुपर्छ है भनेर फेरि पोलिटिकल साइन्समा डिग्री दिन लगाइयो। डिग्री दिँदै गराउनु त म कराउँथेँ बेला बेला, है सर यहाँ खुलेको छ। अब उहाँ पनि राजनीति क्षेत्रको मान्छे, उहाँ भ्याउने नभ्याउने होइन, कुदाकुद हुने, र पनि कुद्दै आउनुहुन्थ्यो। मैले बोलाएपछि आएर फर्म भर्ने काम गर्नुहुन्थ्यो। फर्म गर्दा गर्दै जे होस् अहिले मास्टर पनि सक्नुभयो उहाँले, ल पनि करिब सक्नुभयो। अनि अब दुई क्षेत्र कार्यकाल नै खानुभयो त्यहाँ अध्यक्ष पनि होइन।
सहिदभूमि गाउँपालिकामा पहिलो पटक पालिका अध्यक्षमा निर्वाचित भएर आएको अवस्था र वर्तमान अवस्था सम्झने हो भने सहिदभूमिको समग्र विकासमा आकाश पातालको फरक रहेको पाइन्छ।
हिजो हामी जति बेला निर्वाचित भएर आयौँ, आउँदाखेरि सडक पूर्वाधारकै मात्रै कुरा गर्ने हो भने हामीलाई जिम्मा लगाइएको भनेको हाम्रो गाउँपालिकामा 77 किलोमिटर मात्रै बाटो खनिएको अवस्था थियो। आज हामीले त्यो बढाएर चाहिँ 400 किलोमिटर बाटो खनेका छौँ। कालोपत्रे छँदै थिएन, कालोपत्रे अब हुँदै आएको छ र हामीले हिलेबाट गुठीटारबाट दुइटै बाटोबाट कालोपत्रे बाटो हाम्रो गाउँपालिकाको केन्द्रसम्म ल्याउनका लागि अब पहल गरेका छौँ र यो चाँडोभन्दा चाँडै यहाँसम्म आइपुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। बाटो ग्राभेल भएका छन् बाटोको सन्दर्भमा। अब शैक्षिक गुणस्तरको सन्दर्भमा भन्यो भने साक्षरता हिजो जुन अवस्थामा थियो, हिजो हामी जनप्रतिनिधि भएर आइरहँदाखेरि जनप्रतिनिधि भएर आएको बेला हाम्रो गाउँपालिकाको साक्षरता दर भनेको, साक्षरता प्रतिशत दर भनेको चाहिँ 67% थियो भने हामीले आज 11% बढाएका छौँ, 78% हामीले पुर्याएका छौँ। त्यो भन्नु भनेको चाहिँ हाम्रो उपलब्धि हो। किन भन्दाखेरि अब हरेक कुराहरू सूचकमा चाहिँ मापन गरिने भएको हुनाले हामीले त्यो सूचक हेर्दाखेरि त्यो पाएका छौँ। अनि स्वास्थ्य संस्था हिजो 4वटा मात्रै थियो हाम्रो गाउँपालिकामा, आज हामीले 9वटा स्वास्थ्य संस्थाहरू चाहिँ स्थापना गर्ने अन्तिम चरणमा पुगेका छौँ। प्रत्येक वडामा चाहिँ हामीले एउटा एउटा स्वास्थ्य संस्थाहरू त स्थापना गरिसकेका छौँ र अर्को दुईटा वडामा चाहिँ अर्को थप एउटा एउटा गरेर हामीले 9वटा स्वास्थ्य संस्थाहरू स्थापना गरेर चाहिँ आधारभूत स्वास्थ्य जनता समक्ष पुर्याउने गरी हामीले क्रियाकलापलाई अगाडि बढाएका छौँ। अब सामुदायिक विद्यालयहरूको गुणस्तरको सन्दर्भमा चाहिँ हामीले विभिन्न तालिमहरूको आयोजना गरेका छौँ। लगायत हामीले चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धिका लागि चाहिँ निश्चित कार्ययोजना निर्माण गरेर अहिले चाहिँ हामीले अगाडि बढाएका छौँ। छात्रवृत्तिको व्यवस्था गरेका छौँ, अक्षय कोष स्थापना गरेका छौँ विभिन्न विद्यालयहरूमा। अब यो भनेको चाहिँ हामीले हाम्रो गाउँपालिकामा रहेका सामुदायिक विद्यालयहरूमा चाहिँ शैक्षिक गतिविधिहरू बढाउन र त्यहाँ जो पढाइबाट वञ्चित हुन खोजेका छन् बालबालिकाहरू, जो बालबालिकाहरूले चाहिँ शैक्षिक सुविधा प्राप्त गरेका छैनन् ती बालबालिकाहरूलाई पनि शैक्षिक सुविधा उपलब्ध गराउन सहज होस् भन्ने हिसाबले हामीले ती कामहरू गर्दै आएका छौँ।
विगतमा ठाकुरदेवी माध्यमिक विद्यालय आँखीसलामा शिक्षण पेसामा कार्यरत गाउँपालिका अध्यक्ष धेरै विद्यार्थी एवं सहपाठीहरूका लागि प्रेरणाको स्रोतका रूपमा रहनु भएको थियो।
जुन गाउँपालिकाको अध्यक्ष मनोज राई हुनुहुन्छ, उहाँले हामी सँगै पढेको, सँगै अध्ययन गरेको र एउटा विद्यालय स्तरदेखि नै सँगै अध्यापन गर्दै क्याम्पस लाइफमा पनि सँगै अध्यापन गरेको। उहाँ पहिलेदेखि नै ज्यादै विकासप्रति चासो राख्ने, विकास प्रेमी, सहयोगी भावना भएको, सकारात्मक सोच भएको व्यक्ति हुनुहुन्थ्यो र हाल आएर उहाँ गाउँपालिकाको अध्यक्ष बन्नुभएको छ। गाउँपालिकाको अध्यक्ष बनेपछि उहाँले शैक्षिक यो सहिदभूमि गाउँपालिकाभरिको शिक्षाको विकासमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ र शैक्षिक एउटा शिक्षाको विकास सम्बन्धी विभिन्न नीतिहरू, योजनाहरू निर्माण गरेर विभिन्न कामहरू गर्दै आउनुभएको छ। र प्रत्यक्ष रूपमा हेर्दाखेरि जीवन शुद्धालय माविको जुन अहिलेको नयाँ भवन छ, त्यो भवनमा पनि जुन गाउँपालिकाले 20% लगानी गरेर अहिले नयाँ भवन बनिरहेको छ। त्यसै गरेर अरू विद्यालयहरूमा जुन शैक्षिक गुणस्तरलाई वृद्धि गर्नको निमित्त साइन्स ल्याबका कुराहरू, प्रयोगशालाका कुराहरू लगायत अन्य व्यवस्थापनका कुराहरूमा पनि उहाँले शिक्षामा धेरै लगानी गर्नुपर्छ भन्ने कुरामा पनि जोड दिँदै बजेट पनि छुटाउँदै आउनुभएको छ।
अहिलेसम्म पनि बिर्सन नसक्ने चाहिँ हाम्रो मनोज राई सर हुनुहुन्छ। उहाँले चाहिँ कक्षा 6 देखि 12 सम्म नै नेपाली विषय चाहिँ पढाउनुहुन्थ्यो। एकदमै मेहनत गरेर पढाउनुहुन्थ्यो, एकदमै राम्रो लगनशील भएर मेरो विद्यार्थीलाई कस्तो खालको कसरी मैले पढाउँदाखेरि चाहिँ उनीहरूले बुझ्छन् भन्ने हिसाबले पनि पढाउनुहुन्थ्यो। अब भोलि गएर चाहिँ तिमीहरूले यसो गर्नुपर्छ है भनेर हामीलाई चाहिँ एकदमै धेरै उत्प्रेरणाहरू उदाहरणसहित दिएर पनि गर्नुहुन्थ्यो, गराउनुहुन्थ्यो, दिनुहुन्थ्यो। र अहिले चाहिँ खुसी केमा लाग्छ भने उहाँ त्यहाँको गुरु हुँदाहुँदै पनि अब अहिले चाहिँ त्यहाँको पालिकाको स्थानीय तहको चाहिँ पालिका अध्यक्ष हुनुहुन्छ। एकदमै हामीलाई पनि खुसी लाग्छ, गर्व अनुभूति हुन्छ।
मेन मैले उहाँबाट इम्प्रेस परेको चाहिँ एउटा ह्यान्डराइटिङ हो उहाँको, अनि उहाँको त्यो एकदमै पढाउँदाखेरि प्रष्ट बुझिने टाइपको सरल। र अहिले उहाँ गाउँपालिकाका अध्यक्षका रूपमा दोस्रो कार्यकालमा हुनुहुन्छ। उहाँलाई बधाई अनि शुभकामना पनि, आगामी कार्यकाल सफलताको शुभकामना दिँदै, र म उहाँले पढाउनु भएको स्टुडेन्ट मध्येमा त्यतिखेर म फर्स्ट पनि हो। र अहिले चाहिँ उहाँले पढाएको त्यो शैलीले गर्दाखेरि र उहाँले पढाउनु भएको त्यो गाइडलाइन्सले गर्दाखेरि पनि म अहिले यो नेपाल सरकारको सङ्घीय सरकार भनौँ न, सङ्घीय निजामती अन्तर्गतको शाखा अधिकृत पदमा लेखा समूहतर्फ सिफारिस भएको छु।
सहिदभूमि गाउँपालिकाले विकासप्रेमी युवा नेता दुई दुई पटक स्थानीय सरकार प्रमुखमा पाएसँगै यहाँको शैक्षिक एवं समग्र विकासमा धेरै परिवर्तन आएको छ। हिजो टिनको टहरामा पठन पाठन गर्नुपर्ने धेरै सामुदायिक विद्यालयका भौतिक संरचनाहरू निर्माण सम्पन्न भइसकेका छन् भने केही निर्माणाधीन अवस्थामा रहेका छन्। सहिदभूमि गाउँपालिकाले सङ्घीय सरकार, प्रदेश सरकार एवं विभिन्न दात्री निकायको आर्थिक एवं प्राविधिक सहयोगमा समन्वयकारी भूमिका निर्वाह गरी विद्यालयहरूको भौतिक एवं शैक्षिक गुणस्तर सुधारका लागि धेरै काम गरेको पाइन्छ। गाउँपालिकामा रहेका ठाकुरदेवी माध्यमिक विद्यालय, पञ्चकृष्ण नमुना माध्यमिक विद्यालय, टपोदेवी माध्यमिक विद्यालय, सिंहदेवी माध्यमिक विद्यालय, अनिवार्य निशुल्क माध्यमिक विद्यालय, छिन्ताङ माध्यमिक विद्यालय, आदर्श माध्यमिक विद्यालय लगायतका विद्यालयको भौतिक पूर्वाधार विकास र शैक्षिक गुणस्तर सुधारका कामहरू भएका छन्।
39वटै सामुदायिक विद्यालयको हित हुने गरी भौतिक सुविधा विस्तार कार्यक्रमहरू गर्ने, त्यस पछाडि शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने किसिमका विभिन्न क्रियाकलापहरू हामीले सञ्चालन गर्दै आएका छौँ। र हामीले चाहिँ अहिले मुख्य ठुला ठुला विद्यालयहरूको भौतिक सुविधा विस्तार क्रियाकलापलाई चाहिँ अगाडि बढाएका छौँ र विभिन्न क्षेत्रबाट सङ्घीय सरकारसँग चाहिँ को साझेदारीमा सङ्घीय सरकारसँग माग गरेर चाहिँ हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, त्योभन्दा अगाडि चाहिँ भूकम्प पुनर्निर्माण प्राधिकरणका माध्यमबाट आएका विद्यालय भवनहरू लगायतका अन्य भवनहरू चाहिँ हामीले भौतिक सुविधा विस्तार कार्यक्रम अन्तर्गत चाहिँ अहिले अगाडि बढाएका छौँ भने अर्को चाहिँ हामीले आइएनजिओसँग पनि हामीले सहकार्य गरेर साझेदारीमा ह्युमन प्र्याक्टिस फाउन्डेसनसँगको साझेदारीमा भवनहरू निर्माण गरिरहेका छौँ। अहिलेसम्म 3वटा ठुला ठुला भवनहरू, पक्की भवनहरू निर्माण गरेका छौँ भने अब फेरि चाँडोभन्दा चाँडो 6वटा पक्की भवनहरू निर्माण भइरहेका छन्। त्यस लगायत हामीले चाहिँ अब शैक्षिक गुणस्तरमा पनि मुख्य ध्यान दिएका छौँ र अब आगामी दिनहरूमा हामी ती क्रियाकलापहरूलाई अगाडि बढाउने पक्षमा छौँ।
सहिदभूमि गाउँपालिकामा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लागि स्थानीय सरकारले हालसम्म गर्दै आएका कामहरूलाई निरन्तरता दिन सके सहिदभूमिको समृद्धि सुनिश्चित छ। विक्रम सम्वत 2036 सालको आन्दोलनमा शहादत प्राप्त 16 जना शहीदहरू, त्यसपछिका आन्दोलनमा थप 4 जना शहीदहरू लगायत धेरैले रगत पसिना बगाएको ऐतिहासिक गाउँपालिका सहिदभूमिमा आगामी जनप्रतिनिधिले शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि क्षेत्रलाई समानुपातिक ढङ्गले अगाडि बढाउनु पर्ने धारणा राख्नुहुन्छ सहिदभूमि गाउँपालिका अध्यक्ष मनोज राई।
यो हाम्रो गाउँपालिका साँच्चै नै सुन्दर गाउँपालिका छ। अरुण र तम्बोरले घेरिएको, मार्ग पोखरीदेखि पश्चिमतिर रहेको यो हाम्रो गाउँपालिका विभिन्न ढङ्गबाट विभिन्न संस्कार, संस्कृति, भाषा, मूल्य मान्यताका आधारमा समेत यो चाहिँ अत्यन्तै राम्रो र सुन्दर गाउँपालिका रहेको छ, जहाँ चाहिँ अत्यन्तै चर्चित खुवालुङदेखि छिन्ताङदेवी, बुढाहाङ समेतको चाहिँ भग्नावशेष दरबार रहेको यो हाम्रो गाउँपालिकालाई अझ सुन्दर र राम्रो बनाउन सकिन्छ र पर्यटकीय दृष्टिले पनि यो एउटा अब्बल रहेको छ। पातल शहीद स्मारक पार्क रहेको छ भने अर्को राजनीतिक पर्यटनको सम्भावना पनि रहेको छ। यहाँ 2036 सालमा शहादत प्राप्त 16 जना शहीदहरू, त्यस पछाडिको आन्दोलनमा शहादत प्राप्त 4 जना शहीदहरू रहनुभएको छ भने त्यस लगायत धेरैले यहाँनिर चाहिँ आफ्नो रगत पसिना बगाउनु भएको छ। उहाँहरूलाई पनि सम्झँदै यहाँका जनताहरूको हितमा कामहरू गर्न सक्यो भने राम्रो हुन्छ होला भन्ने मलाई लाग्दछ। र आगामी दिनहरूमा हामीले जुन सुरु गरेको शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि छन्, त्यस लगायत अन्य क्रियाकलापहरूमा चाहिँ लगानी बढाएर कामहरू गर्दाखेरि अझ हाम्रो सहिदभूमि गाउँपालिकाको भविष्य उज्जवल हुन्छ भन्ने मैले ठानेको छु।
सहिदभूमिको समृद्धि, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि नारालाई साकार पार्न शिक्षा क्षेत्र लगायत स्वास्थ्य, पर्यटन र कृषि सुधार गर्न सहिदभूमि गाउँपालिकाले गरेका अभ्यासहरू अन्य स्थानीय तहहरूलाई समेत प्रेरणाका स्रोत बन्न सकुन्, हाम्रो यही शुभकामना।